यो विशाल समारोहका श्रद्धेय सभापतिज्यू, नेपाली कंग्रेस चितवनका पूर्व सभापतिज्यूहरू, समारोहमा सहभागी पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय साथीहरू, पत्रकार मित्रहरू र टाढा टाढाबाट यो आवाजले जहाँ जहाँसम्म छोइरहेको छ पर परसम्म रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाली कंग्रेस पार्टीको तर्फबाट, नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु र एकपटक चितवनको जमिन गुन्जायमान हुने गरी सबैलाई हात उठाएर जय नेपाल भनिदिन अनुरोध गर्दछु। जय नेपाल। नेपाली कंग्रेस पार्टीको तर्फबाट चितवनको यो जमिनमा मात्रै होइन, 77 जिल्लामा प्रदर्शन भइरहेको छ। 77 जिल्लामा प्रदर्शन हुँदै गर्दा आज म चितवनको त्यो जमिन जहाँबाट लोकतान्त्रिक आन्दोलनमा दर्जनौले जीवन गुमाउनुभयो, देशको लागि रगत दिनुभयो, ती सबै शहीदहरूको एउटा क्रान्तिकारी भूमि चितवनमा आएर बोल्ने अवसर मैले पाएको छु। म यो जमिनका सबै शहीदहरूलाई स्मरण गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु। नेपाली कंग्रेस पार्टीलाई चितवनको काङ्ग्रेस भन्दै गर्दा सदैव जुझारू काङ्ग्रेस भन्ने स्थापित गराएर बस्नुभएका काङ्ग्रेसका पुराना अग्रजहरूदेखि लिएर पछिल्लो कालखण्डसम्मका युवा पुस्ताहरूलाई पनि म सम्मान गर्न चाहन्छु। संयोगवश आज म काङ्ग्रेस जनको बीचमा चितवनमा छु मात्रै होइन, यो वर्षमा नेपाली काङ्ग्रेस पार्टीले साउनको 15 गते एउटा प्रदर्शन गरेको थियो र आज माघको 21 गते अर्को प्रदर्शन एकै दिन देशव्यापी रूपमा गर्दैछ। साउनको 15 गते संयोगवश नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्ष मध्ये आधा अध्यक्ष कमरेड केपी ओलीको जिल्लामा, जो मेरो आफ्नो पनि जिल्ला हो झापामा, मैले आफ्नो विचार प्रस्तुत गरेको थिएँ र आज बाँकी अर्का आधा अध्यक्ष कमरेड पुष्पकमल दाहालजी निर्वाचित भएको जिल्लामा म आफ्नो विचार प्रकट गर्दैछु। त्यसैले यो बेलामा म यहाँ उपस्थित साथीहरूलाई मात्रै होइन, यहाँ अनुपस्थित साथीहरू जो टेलिभिजनहरूबाट, फेसबुकहरूको लाइभहरूबाट पनि हेरिरहनु भएको छ, जो नेपाली काङ्ग्रेस पार्टीलाई माया र विश्वास गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, जसले नेपाली काङ्ग्रेस पार्टीलाई विश्वास गर्नुहुन्न तर नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, जसले यो सरकार बनाउनलाई बलिदान गर्नुभयो, मेहनत गर्नुभयो, मत दिनुभयो, मत मात्रै होइन मन दिनुभयो र मन मात्रै होइन कुनै बेलामा आफ्नो जीवनको एउटा कालखण्डमा रगत पनि दिनुभयो, पसिना पनि दिनुभयो। म आज चितवनमा उभिएर चितवनको साथीहरूलाई मात्रै होइन, देशैभरिका आम नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई, भिन्न भिन्न आस्था राख्नुहुने व्यक्तित्वहरूलाई र खास गरी म आज यो जमिनमा उभिएर कमरेड केपी ओलीतर्फ लक्षित हुँदै गर्दा कमरेड केपी ओलीलाई तर भाया प्रचण्ड मार्फत अनि गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई भाया काङ्ग्रेसका साथीहरू मार्फत अनि कम्युनिस्ट पार्टीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै हृदयको भाया मार्फत म मेरो विचार प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूलाई चासो छ आज किन प्रदर्शन भइरहेको छ? पहिलो प्रश्न तपाईँहरूलाई चासो छ, प्रदर्शन के जरुरी थियो? तपाईँहरूलाई यो पनि चासो छ। प्रतिपक्ष भनेको त जनताले दोस्रो स्थानमा राखेको हो, उसले सरकार जसले बनाउँछ उसलाई सहयोग गरेर जानुपर्नेमा किन प्रतिपक्ष प्रदर्शनमा छ? के यसरी प्रदर्शन गरिरहन जरुरी छ? के यसरी प्रदर्शन गर्न मिल्छ? सरकारलाई सघाएर जानुपर्ने कर्तव्य होइन प्रतिपक्षको। सँगैमा लाइभ हेरिरहनु हुने र सुनिरहनुभएका सबैलाई यो पनि चासो छ, प्रदर्शन जरुरी छ, प्रदर्शन गर्न मिल्छ भने यसका पछिल्तिरका मुद्दाहरू के हुन्? म त्यो 6वटा मुद्दालाई व्याख्या गर्नुभन्दा अगाडि तपाईँहरू समक्ष प्रस्ट्याउन चाहन्छु। हामी जान्दछौँ कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकार लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएको हो, पहिलो। दोस्रो, हामी यो पनि जान्दछौँ कमरेड केपी ओली सङ्घर्षको मैदानबाटै आउनुभएको हो र कमरेड केपी ओली 14 वर्ष आफ्नो जीवनको युवा उमेर जेलमा उहाँले गुजार्नु भएको हो, हामी त्यो पनि जान्दछौँ। गलत भयो होला, मौन ढङ्गले हामी उभिएको विषय सही भयो होला, त्यसको बारेमा फरक फरक विचारहरू हुन सक्दछन्, तर नेपाली कंग्रेस पार्टीले त्यो अपनत्वको दायरा विस्तार गर्ने गरी बाँकी राजनीतिक मुद्दाहरू सेटल गरोस्। मधेसले के भन्दैछ, दलित समुदायका थप भावनाहरू के छन्, महिलाका मुद्दाहरू के छन्, जनजातिका मुद्दाहरू के छन्, त्यसलाई सम्बोधन गरोस्। यदि त्यसरी सम्बोधन गरेर जाने हो भने इतिहासमा सबैभन्दा सुन्दर घडी आजका दिनहरू हुन्। म दोहोऱ्याएर भन्दैछु, एमाले माओवादीका साथीहरू लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ सम्झिनुहोस्, काङ्ग्रेस प्रदर्शनमा छ, काङ्ग्रेस चुनाव हारेको छ, काङ्ग्रेस दोस्रो दल भएको छ, एउटै पनि प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसको छैनन्, केन्द्रको प्रधानमन्त्री र मन्त्री काङ्ग्रेसको छैनन्, संसदमा सानो आकारमा छौँ, स्थानीय तहको सरकारहरूमा छौँ, त्यहाँ पनि सानै आकारमा छौँ, तर पनि काङ्ग्रेस पार्टीको प्रवक्ता भन्दैछ यो देशको लागि अहिले इतिहासको सबैभन्दा सुन्दर घडी हो। किन? किनभने मूलभूत रूपमा राजनीतिक मुद्दाहरू सेटल भइसकेपछि चुनाव कसैले जित्ने, चुनाव कसैले हार्ने यो दोस्रो विषय हो। चुनाव हामीले विगतमा पनि हारेका छौँ र विगतमा पनि जितेका छौँ। 48 सालको निर्वाचन काङ्ग्रेसले जित्यो, हामी 51मा हार्यौँ, 56मा फेरि जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। काङ्ग्रेसको जिन्दगीमा एउटा चुनाव जित्ने अर्को चुनाव हार्ने, यस्ता चुनाव कैयौँ जितिएको छ, कैयौँ हारिएको छ। त्यो मूल कुरो होइन। मूल कुरो देशले आज संविधानको कार्यान्वयन मार्फत देशले एउटा बाटो पाएको छ। त्यसैले यो बेलामा मुलुकलाई समृद्धिको दिशामा लिएर जान प्रधानमन्त्रीको सामान्य समस्या के छ? हामीले काम गर्दै गर्दा मेची महाकाली दर्जनौँ ठाउँमा, सयौँ ठाउँमा बाटोहरू बनायौँ, गाउँमा अस्पतालहरू पुगेका थिएनन्, अस्पतालहरू खडा गऱ्यौँ। तपाईँकै यही चितवनमा तपाईँ सम्झिनुभयो भने काङ्ग्रेसलाई आरोप लाग्छ, जनकपुरको चुरोट फ्याक्ट्री काङ्ग्रेसको कारण डुब्यो। आज म शिर उच्चा गरेर चितवनको यो जमिनमा उभिएर धक फुकाएर भन्न सक्छु, सरकारले कसलाई कति मात्राको सुर्ती भरिएको चुरोट चाहिन्छ सरकारको उत्पादन गर्ने दायित्व होइन। एउटा गरिब देशको सरकारले त्यो ढङ्गको चुरोट उत्पादन गरेर बस्नुभन्दा चुरोटको प्रति खिल्लीमा एक पैसाको कर लगाएर आवश्यक पर्यो भने भरतपुर जस्तो ठाउँमा क्यान्सरको हस्पिटल खडा गर्ने काङ्ग्रेस पार्टीको तर्फबाट उभिएर भन्दैछु म कि काङ्ग्रेसले त्यो बेलामा समृद्धिको सन्दर्भमा धेरै कर्म गर्यो। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुग्यो, हात हातमा मोबाइल धेरैले बोक्नु भएको छ। आज कुनै माओवादी एमाले युवाले हातमा रहेको मोबाइल मार्फत विश्वप्रकाशले बोल्दै गरेको अभिव्यक्ति फेसबुकको लाइभ हेर्दै हुनुहुन्छ भने धन्यवाद दिनुहोस् काङ्ग्रेस पार्टीलाई र धन्यवाद दिनुहोस् तपाईँको भगवानलाई कि तपाईँ सौभाग्यले नेपाल देशमा जन्मिनुभयो। उत्तर कोरियामा जन्मिएर उत्तर कोरियाको कम्युनिस्टको कार्यकर्ता भएको भए तपाईँको हातमा मोबाइल हुने थिएन, तपाईँ फेसबुकको लाइभ हेर्न पाउनुहुने थिएन। भगवानको अनुकम्पाले नेपालमा जन्मिनुभयो र भगवानको अनुकम्पाले नेपाल देशको नेतृत्व काङ्ग्रेसले गर्यो। खुला उदार अर्थव्यवस्थामा लिएर गयो, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा लिएर जाँदा आज सबैको हातमा मोबाइल आयो, गाउँमा स्वास्थ्य चौकी पुग्यो, गाउँमा बाटो पुग्यो, चितवनको गाउँ गाउँमा बिजुली बत्ती विस्तारित भयो, बाटो विस्तारित भयो, चितवनका गाउँ गाउँमा पनि देशका गाउँ गाउँमा +2हरू खुले। काङ्ग्रेस पार्टीले त्यो कम गर्दै गर्दा कस्तो अवस्था थियो। दाजुभाइ दिदीबहिनीहरू, म प्रत्येक शब्द आज यहाँ बोल्दै गर्दा म केवल काङ्ग्रेस भएर मात्रै बोल्दिनँ, म बोल्दै गर्दा नागरिक भएर पनि बोल्छु। काङ्ग्रेस भएर बोल्दै गर्दा कैयौँलाई चित्त बुझ्दैन भने नेपाली नागरिक त हो विश्वप्रकाश, लाइभ हेर्नेहरूले हेर्नुहोला, म प्रत्येक वचन इमान्दारिताका साथ बोल्छु, म तथ्यका साथ बोल्छु, जे सत्य त्यो सत्यका साथ बोल्छु। र मैले बताउँदा भन्नुपर्छ, काङ्ग्रेसले हात हातमा मोबाइलदेखि गाउँ गाउँमा +2 र गाउँ गाउँमा स्वास्थ्य चौकी, गाउँ गाउँमा बाटो पुर्याउँदै गर्दा देशको अवस्था कस्तो थियो। एकातर्फ माओवादीको बन्दुक, अर्कातर्फ राजाको बन्दुक, एकातर्फ गाउँमा हिंसा, अर्कोतर्फ राजाको सहरमा हिंसा, त्यो अवस्थाको बीचबाट हामी अगाडि बढेका थियौँ। तर आज के प्रतिकूलता छ कमरेड केपी ओलीलाई देशलाई समुन्नत ढङ्गले सबैलाई समन्वय गरेर सबैलाई सँगसँगै लिएर समृद्धिको दिशामा जान के गाह्रो छ? पछिल्लो दृश्य मात्रै सम्झिन्छु म, बितेको 10 वर्षको तीनटा दृश्य सम्झिन्छु। पहिलो दृश्य, गिरिजाप्रसाद कोइरालाले मुलुकको नेतृत्व गरिरहँदै गर्दा एकातर्फ माओवादीको लडाकु क्यान्टोनमेन्टमा, अर्कोतर्फ शाही सेना अनि श्रीपेच लगाएका महाराज धीराज दरबारमा, त्यो प्रतिकूलताको बेला त्यो प्रतिकूलतालाई चिरेर देशलाई गणतन्त्रमा पुर्याउने, देशलाई शान्ति स्थापना गर्ने के कमरेड केपी ओलीका सामुन्ने आज गिरिजाप्रसाद कोइरालाको जस्तो जटिलता छ? छैन। तपाईँ जान्नुहुन्छ, 4जना कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो। 4 प्रधानमन्त्री बन्दै गर्दा मुलुकले संविधान पाएन। नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा देशले संविधान पायो। के आज केपी ओलीजीको सामुन्ने सुशील कोइरालाजीले बेहोरे जस्तो अप्ठ्यारो छ? छैन। त्यसपछि मधेसमा विद्रोह थियो, मधेसमा गोली चल्दै थियो। हामीले त्यस बेला भन्यौँ, सबले मैनबत्ती बालेर स्वागत गर्नुभयो, यो देश उहाँहरूको पनि हो। संविधान भन्दै गर्दा जसले टायर बाल्नुभयो, यो देश उहाँहरूको पनि हो। यो देश धोती लगाउनेहरूको जति हो, टोपी लगाउनेहरूको त्यति नै हो। टोपी लगाउनेहरूको जत्तिकै धोती लगाउनेहरूको पनि हो। काङ्ग्रेसले मधेसलाई विश्वासमा लियो। के आज कमरेड केपी ओलीको सामुन्ने त्यस्तो अप्ठ्यारो छ कि शेरबहादुर देउवाले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सबैलाई समन्वय गराएर गराए जस्तो? बिल्कुल त्यो पनि छैन। त्यसो भए अप्ठ्यारो के छ? सरकारसँग सम्पूर्ण कुरा हुँदाहुँदै काम गर्ने केले रोक्यो? आज काम भएन, काङ्ग्रेसलाई दोष। अगाडि बढ्न सकिएन, काङ्ग्रेसलाई दोष।
म लाइभ हेरिरहनु भएको कम्युनिस्ट पार्टीलाई मत दिनेलाई सोध्न चाहन्छु, के तपाईँले मत दिँदै गर्दा सरकार काम गर्न सक्नु भनेर दिनुभएको थियो या काम गर्न सकेन भने काङ्ग्रेसतिर औँला ठडाउनु, काङ्ग्रेसलाई दोष लगाउनु भनेर दिनुभएको थियो? यो बेलामा मतदाताले पनि गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ, किनभने अहिले काम गर्न सकिएन, काम भएन। शब्द कसको? कम्युनिस्ट पार्टीको। सङ्गीत कसको? कम्युनिस्ट पार्टीको। स्वर कसको? कम्युनिस्ट पार्टीको। नृत्य राम्रो गर्न नसकेपछि, नागरिकले नृत्यलाई मन नपराएपछि अनि नृत्य राम्रो नगरेको सन्दर्भमा काङ्ग्रेसलाई दोष। स्विजरल्यान्डको गीत गाएर उत्तर कोरियाको ढङ्गले नाच्न थाल्यो भने नृत्य राम्रो हुँदैन। आज भइरहेको त्यही छ। स्विजरल्यान्डको सपना देखाएर नेपाल देशलाई स्विजरल्यान्ड जस्तो बनाउँछ भन्ने सपना देखाएर उत्तर कोरिया जाने प्रयत्न गर्न खोजिएको छ। त्यसकारण समस्या भएको छ। मैले भन्ने गरेको छु, स्विजरल्यान्ड जाने हो भने स्विजरल्यान्ड जाने रथमा चढ्नुपर्छ, उत्तर कोरिया जाने टाँगामा चढेर स्विजरल्यान्ड पुग्न सकिँदैन। आजको प्रधानमन्त्रीजीले यो कुरो बिर्सिनु। त्यसैले यो बेलामा मैले तपाईँलाई आग्रह गर्दै गर्दा भन्नुपर्छ, आजको प्रदर्शनको बारेमा पनि मिडियाका साथीहरू बेला बेला सोध्नुहुन्छ, कम्युनिस्ट पार्टीका साथीहरू पनि सोध्नुहुन्छ, प्रतिपक्षको के यो कर्तव्य हो? त्यसो भए दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ सम्झिदिनुहोस्, मलाई भनिदिनुहोस्, बितेको एक वर्षमा नेपाली कङ्ग्रेस पार्टीले एउटा पनि उपत्यका बन्द गरेन, एउटा पनि नेपाल बन्द गरेन। के नेपाली काङ्ग्रेस कमजोर भएर संसदमा 11 गते त्यत्रो बलजफ्ती भयो? बलजफ्ती हुँदै गर्दा काङ्ग्रेसले शान्तिपूर्ण नारा लगायो, विमति राख्यो, मार्शल लगाएर प्रयोग गरेर पारित गर्दै गर्दा के कम्युनिस्ट पार्टीका साथीहरू भन्न सक्नुहुन्छ त्यो दिन कतिवटा कुर्सी भाँचियो, कतिवटा रोस्टम कति टुक्रा भयो? बिल्कुल भएन। नेपाली कङ्ग्रेस पार्टीले यो राखेको शालीनता हाम्रो कमजोरी होइन। म आज चितवनको जमिनमा उभिएर कमरेड प्रचण्डजी निर्वाचित भएको जमिनमा उहाँलाई भनिदिनु होला कमरेड प्रचण्डलाई र कमरेड प्रचण्ड मार्फत केपी ओलीजी बाटो खबर पुगोस्, यदि संसदमा बजेट पेश गर्दै गरेको ब्रिफकेस तोड्नु पर्यो भने 2000 मान्छे चाहिँदैन, केवल दुईटा बलिया पाखुरा भएको मान्छेले ब्रिफकेस तोड्न सक्छ। रोस्टमलाई भत्काउनका लागि धेरै मान्छे चाहिँदैन, दर्जन भए पुग्छ। उपत्यका बन्द गर्नु पर्यो भने 1000वटा पर्चा भए पुग्छ। नेपाल बन्द गर्नु पर्यो भने 10,000 साथीभाइ देशभरि परिचालित हुँदा नेपाल बन्द हुन्छ। तर नेपाली काङ्ग्रेस पार्टीले यसरी जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै गर्दाखेरि सरकारले सचिँदैन, बुझ्दैन भने शालीन ढङ्गले हामी संसदमा पनि बोलिरहेका छौँ, शालीन ढङ्गले आज हामी प्रदर्शनमा पनि बोलिरहेका छौँ। त्यसैले म दोहोऱ्याउन चाहन्छु, आज म चितवनको जमिनमा उभिएर मात्रै केपी ओलीजीतिर लक्षित हुन्न, कम्युनिस्ट पार्टीलाई मत दिएर जे सपनाको राज्य आउँछ भन्ने विश्वास गरेर मत दिनुभएको थियो, मतदाताले आफूले दिएको मतको विश्लेषण र मूल्याङ्कन गर्नुपर्छ, मैले सही ठाउँमा दिएँ कि दिइनँ भन्ने पनि हिसाब गर्नुपर्छ भनेर यहाँ उभिएर म नेपाली मतदातासँग पनि संवाद गर्न चाहन्छु। जे जे गर्दै गर्दा पनि सही गरेका छन् कमरेड केपी ओलीले भनेर ढ्याप्पसँग खुट्टा बजार्ने कमरेड प्रचण्डसँग पनि म यहाँ उभिएर संवाद गर्न चाहन्छु। र यो बेलामा म कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर, मतदाता होइन, कार्यकर्ता भएर पार्टीको लागि दिलो ज्यान दिने साथीहरूलाई पनि सोध्न चाहन्छु, ए कम्युनिस्ट पार्टीलाई मत दिने मतदाताहरू हो, के तपाईँहरू एक वर्षको समीक्षा गर्दै गर्दा तपाईँ खुसी हुनुहुन्छ? के तपाईँले आजको यही दिन देख्नका लागि तपाईँले मत दिनुभएको थियो? कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई सोध्न चाहन्छु, के तपाईँ खुसी हुनुहुन्छ? के तपाईँको सपनाको राज्य यही थियो? तपाईँलाई मैले सोध्दै गर्दाखेरि तपाईँले सोच्नुपर्छ, विश्वप्रकाशले काङ्ग्रेसको कार्यकर्ताले बोल्यो यो हिसाबले मात्रै होइन, आफूसँग पनि हृदय छ। तपाईँको हृदय तपाईँकै हो, तपाईँले बोकेको झन्डा, तपाईँले लगाएको नारा, तपाईँले बटारेको मुठी, तपाईँले भनेको लाल सलाम, तपाईँले गाउँमा गएर मागेको मत, तपाईँले मतदाताको अगाडि दुईटा हात जोडेर लिएको मत, एक एक गरेर भेला गरेर देशभरिका साथीहरूले भेला गरेर सिंहदरबारमा केपीजी महाराजलाई उभ्याएको के आज यही दिन देख्नका लागि हो? आज मुलुकको जे अवस्था छ यो के तपाईँको चाहना थियो? त्यसैले यो विषय म राख्न चाहन्छु र यो राख्दै गर्दा म केही तथ्यमा जान चाहन्छु। कन्फ्युसियस भन्ने एकजना विद्वानलाई शिष्यहरूले सोधेछन् कि हे गुरु, एउटा सरकारसँग एउटा राज्यसँग नागरिकको अपेक्षा के हुन्छ? उहाँले भन्नुभएछ तीनवटा अपेक्षा हुन्छ, रोटी, सुरक्षा र विश्वास। शिष्यहरूले सोधेछन् तीनटा मध्ये दुईटा भन्नु पर्यो भने के हुन्छ? उहाँले भन्नुभएछ सुरक्षा र विश्वास भयो भने रोटी आफै बनाउँछ। फेरि शिष्यले सोधेछन् एउटा मात्रै राज्यले दिनु पर्यो भने के दिनुपर्छ? राज्यले विश्वास दिनुपर्छ। विश्वास दियो भने रोटी पनि आफै बनाउँछ र सुरक्षा आफ्नो आफै गर्छ।
आज त्यही रोटी सुरक्षा र विस्तार विश्वासको अवस्था के छ म तपाईहरुलाई स्मरण गराउन चाहन्छु। बजार भाउ, यहाँ खुलिरहेका पसलहरू अथवा आज यहाँ बन्द रहेर भोलि खुल्ने पसलहरू, यहाँ मेची महाकाली कहीँ पनि लाइभ हेरिरहेका साथीहरूले माघ 2074 जुन बेलासम्म काङ्ग्रेसको सरकार थियो त्यस बेलाको बजार भाउ र अहिलेको बजार भाउ तुलना गर्नुहोस्। त्यो बेलाको बजार भाउ बढेको थिएन, काङ्ग्रेसको पालामा महँगी थिएन म भन्दिनँ। धरहरा नढलेको भए काङ्ग्रेसको पालामा त्यो धरहराको शिरमा मात्रै पुगेको महँगी थियो। आज एक वर्षपछि कम्युनिस्ट पार्टीले शासन चलाएको एक वर्षपछि कहिले नढल्ने सगरमाथाको शिखरमा पुगेको छ महँगी। कसको महँगी? शपथ के खाइएको थियो? हामी जित्यौँ भने, कम्युनिस्ट पार्टीको शासन आयो भने झुपडीमा बसेका नागरिकले मूल्य सस्तोमा बजार मूल्य पाउनुहुन्छ। झुपडीमा पनि फेसबुक छ है, झुपडीमा पनि लाइभ पुग्छ है, झुपडीमा पनि समाचार पुग्छ है। झुपडीमा बसेर तपाईँले दिएको मत आज यो रूपमा बढेको छ। प्रधानमन्त्रीजीलाई एउटा सांसदले सोध्नुभयो, माननीय भरत शाहले सिंहदरबारको संसद भवनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको बानेश्वरको भवनमा, सम्माननीय प्रधानमन्त्रीज्यू मूल्य यसरी बढेको छ, तपाईँ के गर्दै हुनुहुन्छ? एउटा जिम्मेवार प्रधानमन्त्रीले के जवाब दिनुपर्थ्यो? उहाँले भन्नुपर्थ्यो, माननीय सदस्यज्यू तपाईँलाई धन्यवाद छ, मूल्य वृद्धिको बारेमा मलाई सम्झाइदिनु भयो, म पनि त्यही झुपडीमा बस्ने मतदाताको मतले निर्वाचित भएको, मूल्य किन यसरी बढेछ, कहाँ चुवावट भएछ, कहाँ समस्या रहेछ, म यो बारेमा गहिरो अध्ययन गर्छु। र माननीय आपूर्ति मन्त्रीजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई मैले यही रोस्टरबाट निर्देश गर्छु कि तपाईँले एक साताभित्रमा बजार मूल्यको बारेमा मलाई विवरण बुझाउनुहोस्, कसरी बजार भाउलाई नियन्त्रण गर्न सकिन्छ उपाय बताउनुहोस् र म माननीय सांसदहरूलाई 7 दिनपछि जवाब दिनेछु। माननीय भरत शाह, तपाईँले मूल्य वृद्धिको सन्दर्भमा मलाई प्रश्न जे गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सात समुद्र पारीबाट हेर्दै गर्दा एउटा विदेशीले ओहो नेपाल देशको प्रधानमन्त्रीले कति जिम्मेवार ढङ्गले जवाब दियो मूल्य वृद्धिको बारेमा यो भन्ने थिए। तर एमाले माओवादीका हे आदरणीय साथीहरू, तपाईँहरूलाई थाहा छ उहाँले जवाब के दिनुभयो? जिम्मेवार ढङ्गले दिनु भएन। उहाँले अभिव्यक्ति राख्दा भन्नुभयो, म सानो छँदा 90 रुपियाँ तोला सुन पाउँथ्यो, म सानो छँदा सुकमाना घिउ पाउँथ्यो। माननीय सदस्यज्यू अब त्यही खोजेर हुन्छ के? तपाईँले मत दिएको यही जवाब सुन्नका लागि हो? तपाईँले प्रधानमन्त्री यही सुन्नलाई बनाएको हो? त्यति मात्रै होइन, रोटीको सवालमा मैले लामो कुरो गरिनँ, सुरक्षाको सवालमा प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा दुईजनाको हत्या भयो यो वर्षमा। दुईजना भन्दै गर्दा को एकैचोटि चितवनमा उभियो भनेर भनिदिने कसैलाई पर्न सक्छ। एकजना लखनपुर कमल गाउँपालिका लखनपुरका निवासी खेमराज पौडेल कपडा व्यापारी, जसलाई गौरीगञ्जमा, यहाँ पनि चितवनमा पनि गौरीगञ्ज छ, झापामा पनि गौरीगञ्ज छ, गौरीगञ्जमा छुरी हानेर मारियो। अर्को कोरोबारी, गौरीगञ्जको कोरोबारी भन्ने ठाउँ अगमलाल राजवंशी नाम गरेको व्यक्तित्व कार्तिक 17 गते हराउनु भयो। 21 गते 10 गजामा बोर्डर पारी उहाँको लास गाडेको अवस्थामा भेटियो। यी दुईजना मारिए प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा। उहाँको घर भएको काठमाडौँको काँडाघारी नजिक 11 वर्षीय बालक अपहरणपछि मारिए। काठमाडौँमै अर्को वसुन्धरामा अर्को 11 वर्ष 12 वर्षको बालक अपहरणपछि मारिए। काठमाडौँकै ललितपुरमा, काठमाडौँ उपत्यकाको ललितपुरमा केशव झा नाम गरेको एकजना पूर्व राजदूत 81 वर्षीय राजदूत मारिनुभयो। पोखरामा युवती मृत भेटिन्। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो। सारा रिपोर्ट यसरी आयो। गृहमन्त्रीजीले जवाब दिनुभयो देशमा शान्ति सुरक्षाको अवस्था राम्रो छ। के शान्ति सुरक्षाको अवस्था यही हो राम्रो? सडकमा कहीँ मोटरले कुनै नागरिकलाई कुल्च्यो, ट्रकले कुल्चिएर नागरिकको मृत्यु भयो, अनि गएर पत्रकार साथीले रिपोर्टिङ गर्दै गर्दा मानिलियो रिपोर्टिङ गर्नुभयो, धन्न मरे पनि उसको आँखा सही सलामत रहेछ भनेर रिपोर्टिङ गर्नुभयो भने कति ठिक हुन्छ। आज देशको शान्ति सुरक्षाको अवस्था यही छ। यतै गोली उतै गोली, यतै बलात्कार उतै हत्या, यतै मारिएका छन् उतै मारिएका छन्। शान्ति सुरक्षाको अवस्था यस्तो छ। म केही दिन अगाडि साथीहरूको साथमा कञ्चनपुर पुगेँ। दाजुभाइ दिदीबहिनीहरू, निर्मला पन्तकी आमालाई भेट्दै गर्दाखेरि उहाँको आँगनमा पिँढीमा बसेर भेट्दै गर्दाखेरि मसँग बोल्नलाई शब्द थिएन। मसँग बोल्न किन शब्द थिएन? किनभने मेरो दायित्व सरकारलाई प्रश्न गर्ने त हो। सरकारलाई प्रश्न गर्दै गर्दाखेरि उहाँले त मलाई पनि प्रश्न गर्न पाउनुहुन्छ कि प्रतिपक्षले पनि के बोल्दैछ। बोल्छ, बोल्दै गर्दा सरकारलाई असहजको अनुभूति हुने, अनि प्रतिपक्षले नबोल्ने हो भने कसले बोल्ने? प्रतिपक्षले मौन बस्ने हो भने उहाँहरूले बुझ्नु पर्यो, प्रतिपक्षले मौन बस्छ, प्रतिपक्ष बोल्दैन, प्रतिपक्ष देखिँदैन। त्यसको लागि उत्तर कोरिया हुनुपर्छ, नेपाल होइन।
नेपालमा प्रतिपक्ष देखिन्छ, प्रतिपक्ष बोल्छ, बोल्दै गर्दा अप्ठ्यारो अवस्थामा पनि बोल्छ। मैले निर्मला पन्तकी माताजीलाई भने, दुईटा हात जोडेर भने, तपाईँलाई सम्झाउनका लागि मसँग केही पनि शब्द छैन, म पनि एउटा छोरीको बाबु। आज जितनारायण श्रेष्ठले अघि भने जस्तै, चितवन कङ्ग्रेसका सभापतिले भने जस्तै, लाइभ हेरिरहनु भएका या यहाँ टाढा टाढा बसिरहनु भएकाहरू छोरीको बाबु भएर सोचौँ, छोरीको बाबु हामी छैनौँ कोही भने, कुनै एउटी छोरीले जन्माएका छोरा हौँ हामी, कुनै एउटा छोरीले जन्माएको छोरी हौँ हामी। आजको दिनमा सुरक्षाको अवस्था यो छ। त्यति मात्रै होइन, विश्वासको कुरा गर्ने हो भने विश्वास कसरी ढलेको छ, कन्फ्युसियसले भनेको विश्वास। विश्वास ढलेको चारवटा उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। पहिलो, निर्मला पन्तकै प्रकरणमा मैले गएर भेटेँ, दिलीप विष्टको घरमा पुगेर भेटेँ, जसलाई यही हो बलात्कारी, यही हो हत्यारा भनेर बुर्का लगाएर कालो ओढाएर निकाली, जसको मानसिक सन्तुलन ठिक रहेन रहेछ, जसले एक हप्ता पछाडि अदालतमा बयान दिने बेलामा के भने भने, पहिला पुलिसले ल्याउँदा हो कि होइन भन्दा हो, पछि अदालतमा लाँदै गर्दा हो कि होइन भन्दा होइन, अस्ति कसरी हो, अस्ति कहिले किन होइन भन्दा अस्ति मलाई 3500 रुपियाँ दिएको थियो, त्यो 3500 रुपियाँ मेरो गोजीमा हुँदासम्म पो मैले मारेको, 3500 रुपियाँ सकियो, मैले अब मारेको कहाँ हो? यो ढङ्गको अपराधी लिएर आयो सरकार। त्यति मात्रै होइन, म विशाल चौधरी नाम गरेको एउटा बालकको घरमा पुगेँ। विशाल चौधरीलाई काठमाडौँमा पक्रेर सरकारले सार्वजनिक गर्न लागेको बेलामा एकजना उप प्रधानमन्त्रीले भन्नुभयो, अब चाहिँ वास्तविक हत्यारा पत्ता लाग्यो, हत्यारालाई हामी केही दिनमा सार्वजनिक गर्दैछौँ, कोही झन्डा उडाउन नआउनु होला। कुन उप प्रधानमन्त्रीजीले बोल्नुभयो, मैले उहाँको नाम बिर्सिएँ अहिले यो सम्मानित सभामा, तर उहाँले बोल्नुभयो, तपाईँले सुन्नुभयो। विशाल चौधरीलाई काठमाडौँमा सार्वजनिक गर्ने सरकार लागेको थियो। त्यसको अघिल्लो दिन बेलुका म यहीँ उभिएर कञ्चनपुरका ती दिदीबहिनीहरूलाई सलाम गर्न चाहन्छु। ती दिदीबहिनीहरूले यो विवरण ल्याइदिनु भयो कि विशाल चौधरी निर्मला पन्तको बलात्कार भएर हत्या भएको भन्दा 2 दिन अगाडिदेखि कुखुरा चोरीको केसमा कञ्चनपुरको कस्टडीमा रहेछन्। कति बहादुर सरकार, दुई तिहाईको सरकार, दोषीलाई भेट्दैन, निर्दोषलाई फसाउँछ। दोषी भेट्न ढिलो भयो, कोही बात छैन, सक्नु भएन माफ माग्नुहोस्, भन्नुहोस्। प्रधानमन्त्रीजीले अस्ति नै भनेको वाक्य फेरि दोहोऱ्याउनुहोस् र भन्नुहोस्, हामीले निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेनौँ, नेपाली जनतासँग क्षमा चाहन्छौँ। हामी 12 वर्ष समय लाग्ला, यस्तो घटना भएका छन्, 12 वर्ष लाग्ला, तर छोड्दैनौँ, हामी पत्ता लगाउँछौँ, अहिलेलाई माफ गरिदिनुहोस् भन्नुहोस्, ठिक छ। तर एउटा भनाइ छ कानुनमा, न्यायमा कि 100 जना दोषीहरू छुटुन्, तर केवल एउटा निरपराधले दोषी भएर दण्डित हुनु नपरोस्। यो कस्तो रामराज्य हो? एमाले र माओवादीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरू हो, म कमरेड केपी ओलीलाई मात्रै प्रश्न गर्दिनँ, तपाईँलाई पनि प्रश्न गर्दैछु, यो कस्तो रामराज्य हो जहाँ निर्दोष त दोषी त पकडा परेन परेन, निर्दोषलाई बुर्का ओढाएर लिएर आयो, यही हो दोषी भनेर देखाउने। यो के हो दुई तिहाईको मतको तागत एउटा गरिब जनताको छोरामाथि, गरिब जनताको छोरीमाथि। त्यसैले यो बेलामा सुरक्षाको सन्दर्भमा, विश्वासको सन्दर्भमा भन्नुहोस् कि यो सरकारले त्यो गर्दै गर्दा विश्वास छ। दोस्रो विश्वास म तपाईँहरूलाई बताउन चाहन्छु, एउटै घटनामा दुईचोटि भोट लिने चक्कर छ साथीहरूको। एउटै मुद्दा, एउटा नारा, तर भोट चाहिँ दुई पटक लिने। त्यो भनेको के हो भने वृद्ध भत्ता 5000 पुर्याउँछ भन्ने कुरा। वृद्ध भत्ता 5000 पुर्याउँछौँ भनेर अस्तिको भोट लिइसक्नुभयो, चुनावको बेलामा भन्नुभयो। प्रधानमन्त्रीप्रति कति विश्वास छ मतदाताहरू, सम्झिनुहोस्। हामीले चुनाव जित्यौँ भने 5000 वृद्ध भत्ता पुर्याएर अघिल्तिर आएर थपक्क हातमा ढोगेर थपक्क पैसा बुझाएर हामी जान्छौँ, प्रधानमन्त्रीजीले भन्नुभयो। एउटा निर्वाचनमा भोट लिइसक्नुभयो, अहिले उहाँहरू 5000 पुर्याउनुहुन्न। ढुक्क हुनुहोला, 5000 पुग्छ। ढुक्क हुनुहोला, 5000 पुग्छ। किन पुग्छ? किनभने प्रतिपक्षले पनि उहाँहरूले बोलेको वचन सम्झाइरहन्छ, घचघचाइरहन्छ। अनि तपाईँको घर घरबाट उठेको आवाजले हामीलाई ढाँट्यो भनेर भनिएको आवाजको दबाब उहाँहरूलाई पर्छ। 5000 पुग्छ र पुग्नुपर्छ। तर कहिले पुग्छ? एउटा 5000को उधारो आश्वासनले एउटा भोट लिइयो, अब 5000 ठिक त्यो बेलामा पुर्याइछ जब अर्को निर्वाचन तपाईँको ढोकामा ढकढक्याउँदै आउँछ। यस्तो ढङ्गको अवस्थालाई सरकारलाई विश्वास कसरी गर्ने? विश्वास त्यहाँ पनि तोड्यो। तेस्रो, संविधान संशोधन गर्न राष्ट्रघात भनेर भन्यो हिजो। काङ्ग्रेसले संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दा राष्ट्रघात भन्ने कमरेड केपी ओली प्रधानमन्त्री बन्नु भएपछि आफ्नो बहुमतको सरकारलाई 2/3 पुर्याउनका लागि उहाँले भन्नुभयो, हामी संविधान संशोधन आवश्यक ठहर गर्दछौँ र संविधान संशोधन गर्छौँ। संविधान संशोधन गर्छौँ भन्ने वचन दिनुभयो, एउटा मधेस केन्द्रित दललाई सरकारमा पुर्याउनु भयो।
मधेस केन्द्रित दललाई सरकारमा पुर्याएर आफ्नो बहुमतको सरकारलाई दुई तिहाईको बनाउनु। आज म यहाँ उभिएर मधेसमा पनि मधेसी युवाहरूले हेर्दै हुनुहोला, तपाईँले मत दिएर पठाएको दल मधेस केन्द्रित एउटा दल सरकारमा गयो। हिजो भन्दा भन्ने गरेको थियो, जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ। जब तक नहीं होगी संविधान की संशोधन मधेस केन्द्रित दल सरकार में नहीं आएगी। यसरी भन्ने हुने, कठोर भन्नुहुने आज मधेस केन्द्रित दलका नेताहरू आज सरकारमा हुनुहुन्छ। के मधेसमा मधेसका युवाहरूले संविधान संशोधनको माग गर्दै बगाएको रगत कम्युनिस्ट पार्टीको बहुमतको सरकारलाई दुई तिहाईको मेहेन्दी दल्नका लागि बगाइएको थियो त्यो रगत के त्यहाँका युवाहरूको रगत मेहेन्दी बनाउन केपी ओलीलाई दान गरिएको हो? आज म प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीजी, तपाईँलाई विश्वास गर्नुपर्छ मधेसले भने किन गर्नुपर्छ, जबकि तपाईँले संविधान संशोधनको प्रस्तावलाई स्वीकार्छु भनेर प्रस्ताव अगाडि बढाउनु भएन। चौथो विश्वास खण्डित भएको विषय म राख्छु। गएको साउन महिनामा डाक्टर गोविन्द केसीसँग सरकारले सम्झौता गर्यो। प्रधानमन्त्रीजी कति जिम्मेवार प्रधानमन्त्रीजी, हे कमरेड प्रचण्ड तपाईँ छेउमै हुनुहुन्छ, चितवनका मतदाताले मत दिएर विश्वास गरेर पठाएको तपाईँलाई यो प्रश्न गर्ने साहसको लागि पनि हो कि हे प्रधानमन्त्रीजी, एउटा वृद्ध व्यक्तित्व एउटा सत्याग्रहीसँग साउनको महिनामा सम्झौता गर्ने अनि माग लागिसके पछाडि संसदमा उभिएर भन्दा भन्ने कि मैले केवल सम्झौता गरेको हो, यो सत्य निरूपण होइन। त्यसैले यो बेलामा सरकारले खण्डित गरेको त्यो विश्वास ढलेको बेलामा मैले तपाईँहरूलाई बताउनुपर्छ, डाक्टर गोविन्द केसीले उठाउनु भएको चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा यो मुद्दालाई मूलभूत रूपमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो नायकत्वमा अगाडि बढाउने भन्ने सङ्कल्प गरेको छ। हामीले निधो गरेका हौँ, हामी हौ मेडिकल शिक्षामा केही कमजोरी भयो हामी दोष लिन्छौँ, केही बिग्रियो हामी दोष लिन्छौँ, तर सुरुवात पनि कसले गर्यो? काङ्ग्रेसले गर्यो। 48 सालको सरकार आइसके पछाडि केवल 12 अर्ब रुपियाँ मात्रै थियो मुलुकको ढुकुटीमा।